सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। कक्षामा उपस्थित श्रद्धेय भन्तेहरूमा पनि सादर वन्दना र सम्पूर्ण विद्यार्थीवर्गमा मंगल मैत्री कामना गर्न चाहन्छु। आज हामी पालि धातु पाठ सम्बन्धी कक्षामा छौँ। गएका हप्ताहरूमा हामीले यो युनिट 2 अन्तर्गत भुवादिगणका धातुहरूलाई अध्ययन गरिरहेका छौँ। अस्तिसम्म हामीले 77 नम्बर मरपान चागेसम्म सक्यौँ जस्तै। एकचोटि रिभिजन हामी 50 देखि गरौँ, सबै चाहिँ अब गाह्रो होला है। 50 नम्बरदेखि हामी अलिकति तपाईँहरूले यो दिनदिनै यसो हेर्ने चाहिँ गर्नु है। सबैले एकचोटि यो बुद्ध बोधनेदेखि एकचोटि पढ्नुहोस् न। अनम्युट गरेर सबैले एकचोटि पढ्नुहोस्।
बुद्ध
बोध अर्थमा बोधति।
युध
युद्ध संहारे संप्रहार अर्थमा योधति।
नये।
निनये नेतृत्व अर्थमा
नये। हिंसा गति, हिंसा र गति अर्थमा।
अनहिंसा गति, हिंसा र गति अर्थमा
अनु अवदान
हनति।
खन्ने अर्थमा खनति।
खन्ने अर्थमा खनति।
पवने।
पवने पवन वा पवित्र अर्थमा पुपवति। रक्षा अर्थमा गोपति। विकासने विकसित वा हुने अर्थमा पुप्पन्ति।
अर्थमा पुप्पति।
चुबिबन्धन संयोगे चुम्ने अर्थमा चुम्बति।
बति।
भा द्वितीयं द्वितीय अर्थमा भाति।
भी।
भी भय भय अर्थमा भायति। गब्भधारणे धारण अर्थमा गब्भति।
लभ
लाभे लाभ अर्थमा लभति।
लभति।
पमु पद विक्षेपे पद विक्षेप वा हेर्ने अर्थमा
कमति।
कमति।
कुन चाहिँ हो गुरुमा? यसको 63 नम्बरको भर्ब कुन चाहिँ भयो?
कमति।
कमति।
कमति। मेरोमा कमति छैन। ए।
नमन।
नमु नमने नमन अर्थमा नमति। खमु सहने सहन अर्थमा खमति।
रमु
गति गति अर्थमा गच्छति।
या गति।
क्रीडा अर्थमा रमति। या गतु पापुनेषु गतिर ब्राह्मण अर्थमा याति।
गति हिंसा लिने रक्षा अर्थ।
दान गति हिंसा दान रक्षसु दान गति हिंसा लिने रक्षा अर्थमा दयति।
ब्रु वियतियं वाचायं व्यक्त र वाचा अर्थ।
अर्थमा रोति रवति। ब्रुवितियं व्यक्त वाचा अर्थमा ब्रूति।
चर हर हर।
चर हरणे चरण अर्थमा चरति। हर हरणे हरण अर्थमा हरति। हर अपनये हटाउने अर्थमा हरति।
हर आदाने।
आदाने लिने अर्थमा हरति। मर पानचाय प्राण त्याग अर्थमा मरति।
मर प्राण त्याग अर्थमा मरति।
ल, धन्यवाद है। अस्तिको हप्ता हामीले चाहिँ यो हरिष्यति लग्ने छ भने जस्तै यसको रूप चाहिँ यो भविष्यकालमा हाहिति भन्ने चाहिँ यो चाहिँ भविष्यकालको रूप जुन हरिष्यति छ, यसको सट्टामा हाहीति पनि लेख्न सकिन्छ। यो हाहीति भनेको पनि लग्ने छ नै हो है। अर्को अस्ति मैले यो मरु भनेको थिएँ, मरुको मैले त्यहाँ देखेको थिएन। मरु भनेको पनि देवता, एकजना वायु देवतालाई चाहिँ मरु भन्दो रहेछ है। अनि यसको विवरण थियो। अनि यो मत्तु भनेको चाहिँ यो मरण शब्दलाई नै यो विभिन्न पदहरूले जनाउने मध्येमा चाहिँ अन्तक भन्दा पनि मरण हो, मच्चु भनेको पनि मरण हो, मरणं भनेको पनि मरण नै भयो, मत्तु भनेको पनि मरण, यो पनि मरण नै हो है। यो एउटा चाहिँ गएको हप्ता भयो। आज चाहिँ हामी लबाट व्यञ्जन अक्षर लबाट अन्त भएको धातु यहाँ 78 देखि सुरु गर्छौँ। अब यो फल भन्ने है, अलि ध्यान दिएर सुन्नु होला है, केही बुझेन भने चाहिँ सोध्नु होला। फल भन्ने दुई अक्षरको धातु भयो, जहाँ चाहिँ लबाट अन्त भएको छ। अब यो फल धातुले के अर्थलाई जनाउँछ भन्दाखेरि निब्बत्तियं। हामीले निब्बत्ति भन्ने शब्द यो चाहिँ स्त्रीलिङ्ग हो भनेर बुझ्नु पर्यो। किन भन्दाखेरि यहाँ यङ आएको छ, सप्तमी विभक्तिमा अर्थ दिएको छ, होइन? फल धातु चाहिँ निवृत्त वा उत्पन्न हुने अर्थमा भयो है। अब यहाँ उदाहरण दिएको छ, रुक्खो फलति, रुख चाहिँ उत्पन्न हुन्छ, फल्छ भन्ने होइन कि यहाँ उत्पन्न हुने, होइन? अब फल्छ भन्नु पनि उत्पन्नै हो, होइन? अब रुख फल्छ भन्दा नि रुख उत्पन्न हुन्छ, रुख उम्रिन्छ, रुख वृद्धि हुन्छ भन्ने अर्थमा भयो। अनि रुक्खफलानि भुञ्जन्ता है। अब यसमा चाहिँ के भुञ्जन्ता छ है। भुञ्जन्ता भनेको के हो?
भुञ्जन्ता खाने होइन, भुञ्जन्ता।
खाँदै भनेको। अब के खाँदै? रुक्खफलानि है, रुखको फलहरू, जुन रुखमा उत्पन्न भएका फलहरूलाई चाहिँ भुञ्जन्ता, खाँदै। यो भुञ्जन्ता कुन कुन पद हो? कस्तो पद हो यो?
गुरुमा, तुमुन्त होइन? तुमुन्त।
अन्तरमान प्रत्यय भएकोलाई हामी के भन्छौँ?
वर्तमान कृदन्त।
वर्तमान कृदन्त पद हो। अन्त भन्ने प्रत्यय छ यहाँ है। भुज धातुमा चाहिँ यो अन्तरमान प्रत्यय भएर यो हामी गच्छन्तु भनेपछि भुञ्जन्तुको यो रूप हो, भुञ्जन्ता है। अनि अर्को यहाँ दिएको छ महफलं महानिशंसं है। यो शब्द त हामीले थाहा छ है। अब यहाँ अर्को यहाँ के भनेको छ भन्दाखेरि तत्थ फलन्ति महानिब्बतिकं। यहाँ जुन यहाँ फलं भनेर आएको छ, यहाँ सोतापत्ति फलं भनेर आएको छ, यो फल भनेको के हो अरे? महानिब्बतिकं, होइन, ठुलो तरिकाले उत्पन्न भएको भनेको, महान तरिकाले उत्पन्न भएकोलाई चाहिँ महानिब्बतिकं भनेको छ। यहाँ महफलं भनेको के रहेछ? महानिशंसं, होइन? यहाँ फललाई नि आनिशंसको हिसाबले दियो। अर्को यहाँ सोतापत्ति फलं, हामी सोतापत्ति मार्ग पुगेपछि फल प्राप्त हुन्छ जुन विपाकको रूपमा। यो फल भनेको सोतापत्ति मार्गबाट उत्पन्न भएको विपाकलाई चाहिँ यहाँ सोतापत्ति फलं भनेर चाहिँ यसै फल धातु चाहिँ निब्बत्तियं अर्थमा, उत्पन्न हुने अर्थमा चाहिँ यसरी प्रयोग भएको छ भनेर यसमा देखाएको भयो। अर्को फल नै हो है। अस्ति पनि हामीले हरको तीनवटा अर्थ हेरेका थियौँ, हर हरने, हर अपनयने, हर आदाने। यस्तै नै अब फलको हेर्नुहोस् त, तलको अर्थमा फल भेदे है, फल धातु नै हो, यसको अर्थ चाहिँ भेद हुने, छुट्टिने, टुक्रिने अर्थमा भयो। अब फलति चाहिँ यसको क्रिया भयो, होइन, भेद हुन्छ, टुक्रिन्छ भयो। अब यहाँ उदाहरण दिएको छ, तपाईँहरूले सुन्नुभएको छ होला। मुद्धा ते फलतु शतधा रे है। मुद्धा भनेको के हो? कसलाई थाहा छ मुद्धा? थाहा हुनेले भन्नुहोस् न है। हामी मुद्धनी भन्ने थाहा होला, मुद्धनी। मुद्धा भनेको शिरलाई भनेको, माथिल्लो भागमा रहेको हाम्रो शिर, टाउकोलाई भनेको। मुद्धा ते, ते भनेको तिम्रो, तिम्रो मुद्धा, होइन, ते मुद्धा, तिम्रो टाउको चाहिँ के होस् रे? शतधा। शत भनेको कति?
शत भनेको
7 होइन गुरुमा?
सात होइन, सत त आदि छैन भने सत मात्रै भए 100 भयो होइन। यहाँ सत्त छ नि, त आदि त छ नि है, यो भएको 7 भयो। अब धा भन्ने प्रत्ययले टुक्रा, चोटी, पटक भने जस्तै सतधा रे सात टुक्रा, तिम्रो टाउको सात टुक्रा फलतु भनेको भेद होस् भनेको। यो फलतु कुन क्रिया भयो यहाँ? तु आयो नि।
यो त तुमुन्तै क्रिया भयो नि। तु आएको।
तुमुन्तमा तुङ हुनुपर्छ नि, माथि नि गइदिनुपर्छ नि होइन?
पञ्चमी।
हामी भवतु भनेपछि कुन क्रिया थियो?
पञ्चमी।
पञ्चमी।
पञ्चमी आख्यात है। यो चाहिँ उसलाई श्राप दिएको, उसलाई होइन नराम्रो होस् भनेर कामना गर्दा पनि हामी चाहिँ यो पञ्चमी विधि क्रिया प्रयोग गर्छौँ। यो सूत्रमा आउँछ मुद्दा ते फलतु शतधा भनेर चाहिँ तिम्रो टाउको चाहिँ सात टुक्रा होस् है। भगवान् बुद्धले सोधेको प्रश्नको उत्तर है तिनचोटि सोद्धा पनि उत्तर दिन सकेन भने त्यो व्यक्तिको टाउको सात टुक्रा हुन्छ अरे। अनि तपाईँहरूले यो अम्मथक ब्राह्मणको अम्मथक सूत्रमा पनि त्यहाँ भनेको छ है। अनि चाहिँ तेस्रो पालिमा उसले उत्तर होइन त्यो ठ्याक्कै नभने पनि एन्सर चाहिँ उसले जवाब चाहिँ दिन्छ, मिल्ने चाहिँ हुँदैन। तर यो चाहिँ थाहा पाइराख्नु कि भगवान् बुद्धको वचनलाई होइन त्यो तिरस्कार गर्ने होइन, त्यसलाई वास्ता गरेन, तिनचोटि भन्दा पनि वास्ता गरेन भने त्यो व्यक्तिको चाहिँ टाउको चाहिँ सात टुक्रा हुन्छ भन्ने चाहिँ त्यहाँ ग्रन्थमा आएको छ। अर्को हेर्नुहोस् त, पादा फलिङ्सु। पादा भनेको के हो? हामी पाद भन्छौँ होइन?
पाद भनेको पाइला।
खुट्टा भए, खुट्टाहरू भनेको अब दुईटा खुट्टा छ नि, त्यसैले बहुवचन रहेको। फलिङ्सु रे, अब फलिङ्सु कुन क्रिया भयो त यहाँ? अझ तपाईँहरूलाई नि सोध्दै पढाउने हो न।
पाँच इन्चु भनेको
अतीत भयो है। अतीतको
बहुवचन।
बहुवचन।
बहुवचन, प्रथम पुरुष बहुवचन होइन। खुट्टाहरू वा खुट्टा मात्रै भन्ने पनि हुन्छ। फलिङ्सु रे है, काटोस् वा चाहिँ टुक्रा होस्, ए टुक्रा भए भयो। अब यहाँ चाहिँ होस् होइन, यहाँ बहुवचन अर्थमा अतीतकालमा भन्नु पर्यो। भेद भयो, भेद भए, काटिए भन्नु पर्यो है। अब यहाँ अर्को के भनेको छ, तत्थ अरे यहाँ जुन फलतु भनेको छ यसले केलाई जनाउन खोजेको छ भन्दाखेरि फलतुति, फलतु इति जोडेर फलतुति भएको, यहाँ दीर्घ भएको, यहाँ सन्धि भएकोले यो भनेको के हो रे? भजितु। यो जुन भेद शब्दलाई नै यहाँ भजितु भनेको भेद हुनु, काट्नु अर्थमा चाहिँ यो भजितु हो है। यहाँ चाहिँ धातु दियो, अर्थ दियो, क्रिया दियो है। योसँग सम्बन्धित उदाहरणहरू दुईटा दियो। अनि यसमा भएको जुन फलतु जुन अघि पञ्चमी विधि क्रिया भन्यो, अब यहाँ चाहिँ अब यो मुख्य हामीले क्रिया त वर्तमानमा फलति हो होइन, यो पञ्चमी आख्यानमा भएको यो फलतु भनेको त भजितु हो भनेर चाहिँ उहाँले फेरि त्यसको बारेमा एक्सप्लेन गर्नुभयो। अब कतिवटा गयो, फल निबत्तियं फल भेदे। अब फल भन्ने अर्को धातु है, फल धातुकै अर्को अर्थमा अव्यक्त सद्य हामीले कति हेऱ्यौँ है। अव्यक्त सद्य भनेको चाहिँ त्यो वचन चाहिँ हामीले होइन, त्यो वचन सुनेर चाहिँ के भनेको भन्ने चाहिँ थाहा हुँदैन, स्पष्ट हुँदैन। जस्तै चराहरू कराउँछ होइन, आवाज मात्रै सुन्छौँ, के भनेको हामी बुझ्दैनौँ नि। हावा चल्छ होइन, चट्टानहरू, अब यहाँ चाहिँ यो चट्टान सम्बन्धी नै हो। अव्यक्त सद्य भनेको अव्यक्त शब्दलाई चाहिँ यो अर्थ भयो फलले है। अब असनी फलति है, असनी भनेको थाहा छ? भर्खरै मैले भने असनी भनेको चट्याङ पर्नु भन्छ नि, हो चट्याङलाई भनेको हो। अनि फलती भनेको अब चट्याङ पर्दा जुन आवाज आउँछ नि, ड्रेङ्ग आवाज आउँछ, हो त्यो भन्न खोजेको। चट्याङ पर्छ भन्नुपर्छ हामीले चाहिँ। अब पर्छ भनेको फलती त होइन, त्यो शब्द हो, त्यो आवाज हो, त्यसलाई चाहिँ फलती भनेको भयो। अनि अर्को के भनेको छ, द्वेमे भिक्खवे असनिया फलतिया न सन्तसन्ति रे है। अब यहाँ द्वे र भिक्खवे भनेर चाहिँ यहाँ आलापन भयो है, भिक्षुहरू भनेको है। यहाँ भगवान बुद्धले भनेको होला, भिक्षुहरू द्वे इमे, यी दुईजना भनेको। यी दुईजना चाहिँ के हो रे? असनिया फलन्तिया है। यो दुईटै शब्द है, असनिया फलन्तिया भन्ने शब्द चाहिँ यहाँ समान विभक्ति र लिङ्गमा छ। असनी शब्द चाहिँ यहाँ इति लिङ्ग भएकोले असनिया फलन्तिया भएको है। असनी भनेको चट्याङ है, चट्याङ पर्ने बेलामा, चट्याङ बर्जिने वा के भन्ने त्यसलाई, चट्याङ पर्ने नै भन्छ होला होइन। हो, त्यो बेलामा न सन्तसन्ति रे है। सन्तसन्ति भनेको तर्सिँदैन होइन, डराउँदैन भनेको। को को हो थाहा छ तपाईँहरूलाई? चट्याङ पर्दा को को डराउँदैन? दुईजना छ अरे। के आइडिया छ तपाईँहरूलाई?
मैले सुनेको मात्रै है गुरुमा, एउटा चाहिँ त्यो सिंह भनेर सुनेको थिएँ पहिला, एउटा चाहिँ अब अरहन्तहरू भनेर।
हो, मिलेछ है, मिलेको छ भने क्षीणास्रवहरू है, आस्रव क्षय भइसकेका अरहन्तहरू पनि चट्याङ पर्दा चाहिँ डराउँदैन अरे। अर्को चाहिँ जङ्गलको राजा होइन, सिंह पनि, लायन पनि अब त्यसरी चट्याङ पर्दा चाहिँ डराउँदैन अरे है। त्यही यो द्वे इमे भनेको यी दुईजनाहरू, अरहन्त व्यक्ति होइन, क्षीणास्रव व्यक्ति र सिंह भयो है। अनि अर्को यही यो वाक्यमा यहाँ जुन फलन्तियाति भनेको छ, यो फलन्तिया, अब यहाँ हामीले त फल धातुबाट चाहिँ हामीले के भन्यौँ, फलति क्रिया भन्यौँ। तर यहाँ फलन्तिया भनेर त यहाँ विभक्ति नामपद जस्तै रूप चलाएको छ। अब यहाँ हाम्रो अग्गवंश भन्तेले यही फलन्तियाति है, फलन्तिया इति फलन्तियाति, यो जुन पद छ यसले केलाई जनाउँछ भन्दाखेरि सद्दं करोन्तिया है। सद्दं भनेको आवाज वा शब्द चाहिँ व्यक्त गर्ने, आवाज निकाल्नेलाई नै यहाँ चाहिँ यो फलन्तिया भनेको हो भनेर चाहिँ यहाँ यसको अलिकति एक्सप्लेन गरेको। अब यहाँ हेर्नुहोस् त, फल चाहिँ एउटा निवत्तियं भन्ने अर्थमा पायो, फल एउटा भेदे भन्ने अर्थमा पनि पायो, फल चाहिँ अव्यक्त सद्दे भनेर पनि पायो। अब यो हामीले वाक्यमा यो भेदको अर्थमा हो कि उत्पन्न हुने अर्थमा हो कि वा त्यस्तो आवाज निस्किने अर्थमा हो, त्यो चाहिँ हामीले वाक्य प्रसङ्ग हेरेर पढेपछि मात्रै थाहा हुन्छ। अब यहाँ असनी भनेपछि चट्याङ भयो, चट्याङ उत्पन्न हुन्छ भन्ने हुँदैन, काट्छ भन्ने हुँदैन। अब के भयो? असनी फलति होइन, असनी चट्याङ पर्छ, चट्याङले आवाज आउँछ भन्ने अर्थमा हो यो है। यसरी चाहिँ हामी वाक्य प्रसङ्ग अनुसार चाहिँ यो फलति नै क्रिया भए पनि त्यसलाई वाक्यको सन्दर्भ अनुसार हामीले अनुवाद गर्नु पर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। अब अर्को लबाट अन्त भएको धातुमा आयो चल है। चल भन्ने जुन दुई अक्षरको धातुले कम्पने, कम्पन हुने अर्थमा है, हल्लिने अर्थमा चाहिँ यहाँ दिएको छ। अब यसको क्रिया के भयो भन्दाखेरि चलति, चल्छ भन्छ है हामी, चल्छ, कम्प हुन्छ भन्ने अर्थमा चलति। अनि चलितो भनेको छ है, चलितो शब्द चाहिँ यो कीतक पद भयो, चलेको भनेको भयो। चलेको अब के भने रुख, रुखो होइन, रुख चाहिँ चलेको छ वा हावा चलेको छ भने चलितो वातो हुन्छ।
है। अब अचलो, यो चलितो भनेको त चलेको भयो, अचलो भनेको नचल्ने, स्थिर रूपमा रहने है। जस्तै पृथ्वी अचलो होइन, पृथ्वी चाहिँ अचलो पृथ्वी, पृथ्वी चाहिँ अचल छ। पब्बतं, पब्बतो अचलो, यसरी चाहिँ हामीले विशेषणको रूपमा पनि प्रयोग गर्न सक्छौँ। अनि यहाँ अर्को दिएको छ महन्तो भूमिचालो है। महन्तो भनेको ठुलो होइन, हामी महान भन्छौँ, ठुलो भूमिचालो रे। भूमिचालो भने भुइँ चाहिँ चल्नु भनेको भूकम्प भनेको है। भगवान् बुद्धले भन्नुभएको छ आठवटा कारणले चाहिँ यो भूकम्पहरू आउँछन् रे है। महान भनेको ठुलो भूकम्प आउँछ। भगवान् बुद्ध चाहिँ जन्मिँदा पनि, अनि महापरिनिर्वाण हुँदा पनि, बुद्धत्व लाभ गर्दा पनि होइन, यी विभिन्न कारणहरूमा चाहिँ यो भूमि चलन हुन्छ है, भूकम्प हुन्छ है। यो ठुलो भूकम्प भन्ने अर्थमा चाहिँ यो लिएको भयो। अर्को चलनं है, यो चलनं चालो, यो दुईटै चाहिँ नामपद भयो है। चलनं भनेको चल्नुलाई चाहिँ चलनं भन्छ भन्दाखेरि चालो भनेको चाल है। चाल भनेको पनि हल्लिनु नै अर्थमा हो। हामी बिस्तारै चाल भन्छ होइन, हामी पनि चाल नै भन्छ, गति वा चाल है, कम्प हुने अर्थमै हो दुइटै, यो दुइटै नामपद भयो। अब ल पछि हामीले आयो व है, य र ल व, वबाट वे भन्ने एउटा धातु छ है, एक अक्षरको धातु। यहाँ वे भन्ने धातुले तन्त सन्ताने, तन्त सन्ताने अस्ति पनि आएको थियो है, तान बुन्ने अर्थमा अरे है। वायति भनेपछि अब यसको क्रिया भयो, बुन्छ, तान बुन्छ। अनि तन्तवायो भनेको चाहिँ यहाँ पनि यो तानलाई नै भन्न खोजेको है, बुन्ने कार्यलाई नै भन्न खोजेको तन्तवायो। यो धेरै छैन यसमा एक्सप्लेनेसन, धातु, धातु अर्थ अनि क्रिया र एउटा नामपद दिएको छ। अर्को वबाट अन्त भएको अर्को धातु छ, यो एउटा तपाईँहरूले पढ्नुहोस् त।
जीव पाप धारणे, प्राण धारण अर्थमा जीवति, जीवितं, जीवो, जीविका, अत्थि नो जीविका देव, सा च यादिस कीदृशा, जीवितं कप्पेति।
धन्यवाद है दिदीलाई। अब यहाँ जीव भने चाहिँ द्वि अक्षरको धातु वबाट अन्त भएको। अब यो धातुको अर्थ चाहिँ के रहेछ? पान। पान भनेको प्राण, प्राण भनेको हाम्रो अब आश्वास प्रश्वास हुन्छ नि, हो त्यो धारण गर्ने रे है। हामी सास फेरिरहने, अब हामी प्राणी भनेकै प्राणवायु भन्छ होइन, आश्वास प्रश्वास गर्ने मान्छे मात्रै होइन, जनावर पशु पक्षीहरू सबै प्राणी नै भयो। यो सास लिने र फ्याँक्ने जुन क्रिया छ त्यसलाई धारण गर्ने भएकोले नि पान धारणे भएको है। प्राण धारण गर्ने अर्थमा भनेको जबसम्म हामी यो आश्वास प्रश्वास गर्न सक्छौँ तबसम्म हामी जीवित हुन्छौँ है। यसै अर्थमा चाहिँ यो जीवित अर्थमा प्राण धारण अर्थमा भयो। अब यो जीव भन्ने धातुको क्रिया हामीले हेर्दा चाहिँ जीवति है, अब भनेको प्राण धारण गर्छ वा जिउँछ वा जीवित हुन्छ वा। अनि जीवितं, जीवो, जीविका यिनीहरू चाहिँ नामपद भयो। जीवितं भनेको जीवित व्यक्ति जसले चाहिँ यो आश्वास प्रश्वास गरिरहन्छ त्यस्तो व्यक्ति चाहिँ जीवितं भयो। जीवो भनेको पनि प्राणी नै, जीव भन्छ होइन, जसले यो आश्वास प्रश्वास गरिरहन्छ त्यो व्यक्ति जीव, हामी सत्व प्राणी जीव भन्छौँ, त्यही अर्थमा भयो। अनि जीविका भनेको चाहिँ हामी पनि जीविका चलाउन भन्छौँ होइन, जीविका चलाउन भनेकै हाम्रो यो शरीरलाई चाहिँ बाँचिराखिरहन होइन, बाँचिरहनको लागि जुन गरिन्छ होइन, जुन यो यसमा सबै यो आश्वास प्रश्वासकै आउँछ, त्यसलाई चाहिँ जीविका भयो है। हामी जीविका होइन, घर चलाउनुपर्छ, जीविका गर्नुपर्छ भनेको त्यो बाहिरी जुन काम कुराहरू गर्नुपर्ने भयो। यहाँ जीविका भनेको त्यो जीवन होइन, जीवित रहनको लागि गरिने कार्य चाहिँ त्यो जीविका भयो। अब यहाँ चाहिँ एउटा उदाहरण दिएको छ, अत्थि नो जीविका देव सा च यादिस कीदृशा रे है। यहाँ देव भनेर यहाँ कुन प्रसङ्गमा भनेको त थाहा पाएन, उहाँले चाहिँ यो कोट गर्नुभएको छ।
देव भनेर यहाँ सम्बोधन गरेको छ। देव भनेको हामी देवतालाई पनि देव भन्छौँ, तीनजनालाई चाहिँ देव भनेर चाहिँ प्रज्ञप्त गरेको छ। हामी देवतालाई पनि देव भन्छौँ। अब महाराजहरू होइन, उच्च स्तरको पदमा भएका व्यक्तिहरूलाई पनि देव भन्छौँ। अर्को क्षीणास्रवहरूलाई पनि हामी देव भनेर सम्बोधन गर्छौँ है। अब यहाँ चाहिँ देव भनेर कसलाई सम्बोधन गरेको त थाहा पाएन, तर देव है यहाँ आफूभन्दा होइन अब उच्च कुलीन होइन राजा महाराजाहरूलाई पनि भन्न सक्छ देव भनेर। यो आलापन भयो। के भनेको छ भन्दा अत्थि रे छ रे होइन, नो जीविका हाम्रो जीविका छ भनेर चाहिँ यहाँ प्रश्न जस्तै सोधेको छ। अनि चाहिँ अर्को के भनेको छ, सा भनेको चाहिँ, अब सा भनेको कुन सर्वनाम हो यो, किन यहाँ सा आयो होला?
स्त्रीलिङ्गलाई प्रयोग गर्ने होइन?
स्त्रीलिङ्गमा भए, पुल्लिङ्गमा भए हामी के प्रयोग गर्छौँ? पुल्लिङ्गमा भए के प्रयोग गर्छौँ?
सो।
सो भयो है। अब सा भनेको स्त्रीलिङ्गमा भयो। अब उनी भनेको चाहिँ, अब यो च भनेको त निपात भयो होइन। उनी पनि, यो चले हामीले र मात्रै होइन, पनि अनि भनेर यो वाक्य प्रसङ्ग अनुसार हामीले अनुवाद गर्न सकिन्छ। अनि यादिस कीदिसा अरे है। यो यादिस भनेको अब कसरी भन्ने भन्दाखेरि यादिस भनेको जस्तै भने जस्तै, जस्तो, अनि कीदिसो भनेको कस्तो भने जस्तै है। यहाँ चाहिँ यो वाक्य प्रसङ्ग त थाहा पाएन किन यस्तो भनेको, तर यहाँ बुझ्नुपर्ने चाहिँ यो जीविका भन्ने जुन यो शब्द छ, यो जीविकालाई चाहिँ यो उदाहरण दिएको यो वाक्यमा। अत्थि नो जीविका देव सा च यादिस कीदिसा भनेर चाहिँ यो वाक्य वर्णन गरेको छ। अनि अर्को जीवितं भन्ने यो शब्द छ नि, यसको उदाहरण हो जीवितं कप्पेति है। कप्पेति भनेको एउटा चाहिँ हामीले मोर सूत्रमा पनि पढ्छौँ, वासं कप्पेति भनेर, त्यहाँ चाहिँ बास बस्छ होइन, कप्पेतिले एउटा तयार गर्छ भन्ने पनि अर्थमा हो, अर्को चाहिँ त्यसमा रहन्छ भन्ने अर्थमा पनि कप्पेति भन्ने यो क्रिया प्रयोग हुन्छ। अब जीवितं कप्पेति, जीवित रहनु पर्छ, जीवित हुनु हुन्छ भन्ने अर्थमा चाहिँ यहाँ कप्पेति भन्ने क्रिया प्रयोग भएको छ। यहाँ भन्न खोजेको चाहिँ यो जीवितं शब्दलाई चाहिँ प्रयोग गरेको हो, जुन चाहिँ पान धारे है, प्राण धारण गर्नु अर्थमा अथवा सास फेर्नु वा सास लिनु हो, त्यसलाई चाहिँ गर्ने कार्यमा चाहिँ यो जीव धातु चाहिँ प्रयोग भएको छ। अब तलको एउटा इक्जाम्पल पढ्नुहोस् त यो।
सि शये, शयन वा सुत्ने अर्थमा। शयो सुपनं। स्यति शयति।
होइन, यो दाइ, देवु देव।
84 नम्बर। देवु देव देवेन देवने। परिदेव वा आलाप विलाप अर्थमा। देवति आदेवति परिदेवति आदेवो परिदेवो आदेवना परिदेवना आदेवितत्तं परिदेवितत्तं।
धन्यवाद है। अब यहाँ चाहिँ देवु र देव है दुईटा धातु छ। अहिलेसम्म हामीले पढेकोमा एउटा धातु र एउटा वा दुईटा पाँचवटासम्म अर्थ पायौँ, तर यसमा के फरक छ भन्दाखेरि यो देवु देव दुईटै वबाट अन्त भएको दुई अक्षरको धातु छ। यो दुईटै धातुको अर्थ चाहिँ कुन अर्थमा? देवने रे। देवन भनेको चाहिँ परिदेव गर्नु वा आलाप विलाप गर्नुलाई चाहिँ यहाँ देवने भनेको छ। अब यहाँ चाहिँ यो देवु वा देव भन्ने धातुको क्रिया चाहिँ के भयो? देवती भयो है। अब हामीलाई थाहा छ नि, हामीले सुरुको कक्षामा गरेका थियौँ कि अक्षर दुईटा भयो भने होइन धातुको अन्त धात्वन्त स्वर भन्छ होइन, धातुको अन्त स्वर यसमा उ छ, यसमा के छ? अ छ है। द्वितीयमा यो उ र अ चाहिँ काटिन्छ, त्यसैले द्वितीयको धातुको क्रिया के हुन्छ? देवती नै हुन्छ। भनेको परिदेव गर्छ, आलाप विलाप गर्छ, रुने कराउने गर्छ भनेको यो आदेवना परिदेवना छ है। यहाँ चाहिँ आ भन्ने उपसर्ग थपेको छ, यहाँ परि भन्ने उपसर्ग थपेको छ। यो देवमा पनि देवमा पनि दुईटैको अर्थ चाहिँ देवने नै हो है। अब देवती भनेको आलाप विलाप गर्छ, खेद प्रकट गर्छ, होइन, अनि रुने कराउने गर्छ भने चाहिँ परिदेवना पनि त्यस्तै हो है। परिदेव गर्छ, बिलौना गर्छ, होइन, विलाप गर्छ। यो दुइटै, यो तिनटैको मिनिङ चाहिँ समानै छ। हामीले चाहिँ सच्चविभङ्ग सूत्र तपाईँलाई थाहा छ भन्दाखेरि त्यहाँ चाहिँ परिदेव भनेको के हो भनेर सोधिन्छ। अनि परिदेव भनेको यस्तो रुने हो, कराउने हो, होइन, यस्तो विलाप गर्ने हो भनेर यो आदेवना, परिदेवना, आदेवितत्तं, परिदेवितत्तं भनेर यो शब्दहरू तपाईँहरूले यो सच्चविभङ्ग सूत्रमा पाउन सक्नुहुन्छ है। अब यहाँ चाहिँ यो क्रिया चाहिँ यो देवती भयो, अनि यो उपसर्ग थपेकोले आदेवती, परिदेवती। हामीले भनेका थियौँ उपसर्गको काम भनेको तिनवटा छ। एउटा चाहिँ समान अर्थमै रहन्छ, अर्को चाहिँ त्यो अर्थलाई नै विपरीत गरिन्छ, अर्को चाहिँ उपसर्गको काम चाहिँ त्यो अर्थमा चाहिँ वृद्धि ल्याउँछ। तर यहाँ चाहिँ आदेवना, परिदेवनाले चाहिँ समान अर्थलाई नै लिएको छ। अनि आदेवो परिदेवो छ है। यो चाहिँ नामपद भयो, आदेवो अनि परिदेवो। आदेव भनेको पनि अनि यो परिदेव गर्नु, रुनु कराउनुलाई नै भनेको भयो। परिदेव भनेको पनि आलाप विलाप खेद प्रकटलाई नै भनेको भयो। अनि यहाँ आदेवना परिदेवना भनेर यो जुन ना भन्ने प्रत्यय प्रयोग भएको छ, यसले चाहिँ गर्नु है, आलाप विलाप गर्नु, परिदेव गर्नु, होइन, बिलौना गर्नु अर्थमा भयो दुइटै। अनि आदेवितत्तं परिदेवितत्तं, होइन, यो आलाप विलाप गरेको कारण अर्थमा तत्त भन्ने प्रत्यय चाहिँ यो कारण अर्थमा, यो चाहिँ तद्धित पद हो। यस्तो रुने कराउने गरेको कारणले भन्ने अर्थमा चाहिँ यसरी चाहिँ यो दुईटा पद यसरी प्रयोग भएको छ है। अनि अर्को व धातु पछि हामीले अर्को धातु स धातु है, सको पहिलो सि भन्ने धातु भयो। अब सि धातुले कुन अर्थलाई जनाउँछ भन्दाखेरि शये, सि शये, सि भन्ने धातु शय अर्थमा, शय भनेको के हो भन्दाखेरि शयो सुपनं रे है। यो त बोल्ड हुनुपर्ने जस्तो कि छैन। सि यो जुन शये भनेर जुन धातुको अर्थ देखाएको छ, शयन वा सुत्ने अर्थमा हो। यो सुपनं भनेको पनि सुत्ने अर्थमै भयो है। अब यसको क्रिया हेर्नुहोस् त, अब सि दीर्घ छ, तर यहाँ चाहिँ के छ? सेति शयति, यो दुईटै क्रिया हो। अस्ति हामीले दा दानेमा देति, होइन, ददाति भनेर पढ्यौँ, होइन। यो यसरी नै यो सेति शयति पनि दुईटै अर्थ चाहिँ सुत्छ नै हो। अनि सेनं शयनं यो दुईटा पद पनि है, हामीलाई थाहा छ शयन कक्ष भन्छ नि है, हामी सेनासनं भन्छौँ। यो भनेको त्यो शयनं भनेको सुत्नु, सेनं भनेको पनि सुत्नु नै हो। हामी यदि चाहिँ यसको नामपद बनाउनु भए यहाँ चाहिँ के हुन्छ? सेनासन है, आसन, सेनासन, यी शब्दहरू चाहिँ बनिन्छ है। शयन गब्बो, सुत्ने कोठा भन्ने अर्थमा आउँछ है। यो दुइटै एउटै मिनिङमा आउँछ है, सेनं शयनं। अब सबाट अन्त भएको अर्को धातु हेरौँ, सु, एउटा मात्रै अक्षर छ है। सु भन्ने धातुले कुन अर्थलाई जनाउँछ भन्दाखेरि सवने, सवने भनेको सुन्ने अर्थमा, श्रवण गर्ने अर्थमा। यसको धेरै यहाँ व्याख्या विश्लेषण गरेको छैन हाम्रो बुकमा पनि। अब यो सवनं, यो सवने भनेको के रहेछ भन्दाखेरि सवनं सन्दनं, सन्दनं भनेको बहने अर्थमा है। आवाजहरू निरन्तर एकपछि अर्को आएपछि मात्रै हामीले सुन्छौँ नि। एकचोटि भन्नासाथ हामीले बुझ्दैन, त्यो कन्टिन्युसली हामीले त्यो हावासँगै त्यो बगेर आउनुपर्छ आवाज। यदि हावा छैन भने हामी त्यो ठाउँमा जति बोले पनि आवाज सुनिँदैन नि। जस्तै एकजना मान्छे भित्ता अगाडि छ, अर्को चाहिँ भित्ता पछाडि छ भने त्यहाँ आवाज आसपास भएन भने त्यहाँ चाहिँ सुनिँदैन है। अस्ति हामी नालन्दा भिजिट गर्न जाँदा त्यो नालन्दाको त्यो एउटा एउटा ढोका नै होला यत्रो मोटो मोटो, होइन, भनेपछि त्यो साउन्ड प्रुफ हुन्छ भनेको थियो क्या।
अहिले चाहिँ त्यो चाहिँ हामीले याद गर्न सक्छौँ, त्यहाँ हावा नछिरेको कारणले चाहिँ त्यो साउन्ड प्रुफ भएको। यहाँ सन्दनं भनेको चाहिँ बहनु भयो। अब सवति चाहिँ यसको क्रिया भयो। सवति भनेको के भयो? त्यसो भए श्रवण गर्छ वा सुन्छ भनेको भयो। अब आसवो छ है, यहाँ चाहिँ किन यसो आसवो भयो भनेको चाहिँ उहाँले विग्रह अर्थ देखाउनु भएको छैन। हामी आस्रव भन्छौँ, क्लेशहरूलाई चाहिँ आस्रव भन्छौँ है। हामी दिट्ठास्रव, अविद्यास्रव है, यो चारवटा आस्रवहरू छ। हाम्रो मनमा लुकेर बसेका क्लेश धर्महरूलाई नै यहाँ आस्रव भनेको भयो। यहाँसम्म केही छ तपाईँहरूलाई? बुझिरहनु भएको छ?
छ गुरुमा।
बुझिरहेको गुरुमा।
अब एकचोटि सबैले फेरि एकचोटि फल निवत्तियं। हजुर।
गुरुमा, एउटा क्वेसन छ।
हजुर।
होइन, आस्रव चाहिँ चारवटा आस्रव के हो? भर्खर भन्नुभएको। आस्रव।
काम आस्रव, भव आस्रव, दिट्ठि आस्रव, अविद्या आस्रव भन्छ। काम, भव, दिट्ठि, अविद्या। अविज्जा भन्छ पालीमा।
हस् गुरुमा।
एकचोटि सबैले यो पढ्नुहोस् है। फल निवत्तियं, निवृत्त वा उत्पन्न हुने अर्थमा फलति, यसरी। अघि पढेपछि सबैले।
फल निवत्तियं।
फल निवत्तियं, निवृत्ति वा उत्पन्न हुने अर्थमा रुखो फलति।
फलति मात्रै।
भेद अर्थमा फलति।
भेद अर्थमा
फलति।
अव्यक्त शब्दमा
अव्यक्त शब्द अर्थमा फलति।
अन्य कम्पन अर्थमा चलति।
कम्पन अर्थ।
वेतन्त सन्तान तान अर्थमा
तन्त सन्तान।
जीव प्राण धारण अर्थमा जीवति।
जीव प्राण धारण, प्राण।
परिदेव वा आलाप विलाप अर्थमा देवति।
देवने, परिदेव। आलाप विलाप अर्थमा देवति।
शयन वा सुत्ने।
शयन वा सुत्ने अर्थमा सेति, सयति।
अन्य श्रवण अर्थमा
श्रवण अर्थमा सवति। हिंसाय।
अब यो पढ्ने पालो है। अब यहाँ सबाट सुरु भएर सि सु आयो है। अब हिंस दुई अक्षरको धातु भयो, सबाट अन्त भएको। हिंस भन्ने दुई अक्षरको धातुले हिंसायं है। अस्ति हामीले दयको पनि, दयतिमा पनि हिंसायं पायौँ है। अब हिंस धातु पनि रहेछ। हिंस धातु चाहिँ हिंसायं, हिंसा गर्ने अर्थमा भयो है। यसको क्रिया चाहिँ हिंसति, हिंसा गर्छ भयो। हिंसको है, जो व्यक्ति हिंसा गर्छ, हामी हिंस्रक भन्छ। अङ्गुलीमाललाई के भन्छ? उसको नाम के थियो?
अहिंसक।
अहिंसक।
अहिंसक है। अहिंसक भनेको हिंसा नगर्ने भयो। हिंसको भनेको हिंसा गर्ने व्यक्ति, हिंसको, हिंसको अङ्गुलीमालो है, हिंस्रक अङ्गुलीमाल, यसरी है। हिंसको भनेको हिंसा गर्नेलाई भनेको। हिंसना है, हिंसना भनेको हिंसा गर्नु भयो। अब हिंसा भनेको त हिंसा नै भयो है। यिनीहरू चाहिँ नामपदहरू हो। यो हिंसति चाहिँ क्रियापद हो है। यसमा अरू थप विवरण छैन। अब सबाट अन्त भएको अर्को धातु नमस्स छ है। नमस्स भन्ने यो धातुमा यो अर्थ चाहिँ वन्दना नत्तियं छ है। यो वन्दना भनेको हामी पनि वन्दना गर्छौँ, अभिवादन गर्छौँ। नत्ति, नत्ति भनेको पनि नमस्कार गर्नेलाई नत्ति भन्दो रहेछ। यो वन्दना पनि यो एउटै अर्थमा हो, नत्ति भनेको पनि एउटै अर्थमा हो। त्यसैले वन्दना नत्तियं भनेर चाहिँ उहाँले चाहिँ यो एकवचन, सप्तमी एकवचनमा चाहिँ यो अर्थ दिएको छ है। यो मैले अस्ति यो डिक्सनरी हेर्दा चाहिँ यो नत्ति भनेको नमस्कार भनेको रहेछ, वन्दना र नत्ति पनि भन्दो रहेछ। अब यहाँ पनि भनेको छ, जुन यो वन्दना नत्तियं भनेको के रहेछ भन्दाखेरि वन्दना नत्ति नाम वन्दनाखातं नमनं रे है। जुन वन्दना गरिने, जुन वन्दना भनिने नमन है, शिर झुकाएर नमन गरिन्छ, नम्रता, विनम्रता प्रकट गरिन्छ, त्यसलाई नै वन्दना वा नति भनिन्छ अरे। हामी नमस्कार गर्दा ठाडो रहँदैनौँ। अहिले त त्यस्तो छ, पहिला पहिला हामी वन्दना गर्दा पनि निहुरिन्छौँ है, झुक्छौँ नि, हो, त्यसलाई चाहिँ नमन भनेको है। तपाईँको गुणप्रति, होइन, तपाईँले गरेको कार्यप्रति चाहिँ मेरो एकदमै नतमस्तक रूपमा चाहिँ मेरो प्रणाम छ भन्नु चाहिँ त्यो नमनं भयो। अनि यहाँ चाहिँ अर्को के दिएको छ? सकम्मको एवायं रे है। यहाँ चाहिँ सन्धि छ, यो सन्धि यता देखाइदिन्छु है। सकर्मक, सकर्मक को एयं वायं। सकम्मको भयो, होइन? एव अयं है। अब यहाँ यो धातु चाहिँ जुन नमस्स भन्ने धातु छ, यो चाहिँ अयं सकर्मको एव भनेको छ। यो चाहिँ सकर्मक धातु नै हो रे। अनि अर्को फेरि उहाँले के भन्नुभयो? न भनेर यहाँ निषेध भयो है। जुन नमु भन्ने एउटा धातु पनि छ, जस्तै नमस्स भनेको छ, नमस्स जस्तै नमो हामी अस्ति पढ्यौँ है, नमो धातु नमने भनेर अर्थमा पढ्यौँ नि, होइन, नमति भनेर हो। न यो नमु धातु य सकर्मको चेव अकर्मको च न होति भनेको। जसरी यो नमु धातु पहिला सकर्मक, होइन, विय भनेको चाहिँ वा जस्तै सकर्मक र अकर्मकको रूपमा प्रयोग भएको छ, यो नमस्स चाहिँ प्रयोग हुँदैन भन्ने अर्थमा यो न निषेध गरेको। यहाँ के भनेको छ उसले अगाडि नै, अयं सकर्मको एव, यो चाहिँ सकर्मक धातु नै हो भनेर चाहिँ यसरी विवरण दियो। अब यसको क्रिया चाहिँ नमस्सति, नमस्सति भनेको नमस्कार गर्छ, वन्दना गर्छ, होइन, नमन गर्छ भनेको भयो। हामीले सब्ब बुद्धं नमस्सामि भन्छ है। सब्ब बुद्धं नमस्सामि, यो शब्द सुन्नुभएको छ है? धम्मवती गुरुमाले भन्नुहुन्छ नि, होइन? सब्ब बुद्धं नमस्सामि, धम्मञ्च जिनभाषितं, होइन? नमस्सामि भन्ने शब्द पनि यो नमस्स भन्ने धातुबाट आएको, नमो धातुबाट होइन है। हामी नमो नमने, नमो भन्ने शब्द चाहिँ नमु धातुबाट आएको, जुन चाहिँ नमो एउटा चाहिँ क्रिया के निपात पनि हो, नमो एउटा त्यहाँ चाहिँ चतुर्थी विभक्तिमा पनि प्रयोग भएको छ। अब सब्ब बुद्धं नमस्सामि भनेपछि सामि भनेपछि कुनमा आयो?
सामि भने मैले।
सब्ब बुद्धं नमस्सामि, होइन? अब यसो हेर्दा त हामीलाई यो भविष्यकाल जस्तो लाग्छ नि है, ससति छ, होइन? तर यहाँ नमिस्सामि भएको छैन नि है। भविष्यकालमा भए के हुन्थ्यो? नमिस्सामि हुनुपर्थ्यो। तर यहाँ नमस्स भन्ने धातु भएकोले यसमा उत्तम पुरुष एकवचन अहं नमस्सामि भयो भने अहं सब्ब बुद्धं नमस्सामि भनेको भयो है, नमस्कार गर्छु भनेको भयो है। यहाँ चाहिँ नमस्स धातु। अब अर्को कस्स छ है, सबाट अन्त भएको धातुमा कस्स धातु चाहिँ विलेखने, विलेखने भनेको कोर्ने अर्थमा है। त्यो स्पष्ट छैन, होइन, के लेखेको बुझिँदैन, जस कोरकार गर्ने, होइन, बच्चाहरूले लेखे जस्तै हो, त्यसलाई चाहिँ विलेखने भनेको भयो। अब यहाँ चाहिँ यसको क्रिया चाहिँ कसति पनि हुन्छ, कस्सति पनि हुन्छ, दुइटै मिल्छ, भनेको कोर्छ भयो। अब यहाँ हामीलाई कस्सको छ, कस्सको भनेको के हो?
कस्सको।
कस्सको कसलाई भन्छ?
किसान हो।
कृषक वा किसानलाई चाहिँ कस्सको भयो। यो चाहिँ नामपद भयो। अनि अर्को आकासो, आकासो भनेको त आकाश नै भयो। अब किन यहाँ कृषकलाई चाहिँ यहाँ कसतिबाट आयो, आकासो किन भयो भनेर यहाँ विग्रह अर्थ एत्थ है। यहाँ चाहिँ कस्सकोति कसिकारको रे है। यहाँ जुन कस्सको नामपद आएको छ, यो भनेको कसिकारको, कसि भनेको चाहिँ कृषि भनेको है, कारको भनेको कृषि गर्ने व्यक्ति, जुन कृषकलाई चाहिँ यहाँ कस्सको हो रे। कृषकहरूले पनि के गर्छ? खन्छ, कोर्छ नि, त्यसैले कसिकारको कस्सको भयो। अनि अर्को आकाशोति नभं, यहाँ आकाशो भनेको के हो भनेपछि नभं रे। नभं भनेको पनि आकाशलाई नै भनेको है। अब यहाँ चाहिँ किन यहाँ नभं आकाशो भयो भन्दाखेरि तं हि न कस्सतीति आकाशो रे। तं भनेको त्यो होइन, त्यो जुन आकाश छ त्यसलाई चाहिँ के गर्न सक्दैन? न कस्सतीति, यो क्रिया प्रयोग भएको छ है। कस्सति इति कस्सतीति, बुझ्यो नि है। त्यसलाई खन्न सक्दैन, आकाशलाई खन्न सक्छ? सक्दैन नि। त्यसैले त्यो आकाश हो रे। हामी त आकाश भन्छौँ होइन, नभ भन्छौँ, खं भन्छौँ, तर आकाशको अर्थ त तं हि न कस्सतीति भयो। यो हि भनेको चाहिँ निपात भयो। तं र हि भन्ने दुईटा पद जोडेर तं हि भएको छ, सन्धि छ यहाँ। एहे ञं भन्ने सूत्रले यो ञ चाहिँ आगमन भएको है। अनि हिले चाहिँ साँच्चै नै, निश्चय नै भन्ने अर्थलाई चाहिँ जनाउँछ। अब अर्को हेरौँ त, कसितुं विलेखितुं न सक्कोति अत्थो रे। जुन यहाँ विलेखने आएको छ नि, हो, यो कसितुं भनेको यहाँ कुन हो? रेणु दिदीले भन्नुहोस् त, यो कसितुं कस्तो पद हो यो? विलेखितुं।
विलेखितुं, कसितुं। खै अब मलाई त तुमन्तु क्रिया मात्रै भन्न आउँछ।
अघिदेखि तुमन्तु क्रिया भनिरहनु भएकोले यो चाहिँ तुमन्तु क्रिया हो है। तुङमा अङ छ नि, होइन? तुमा अङ छ नि, त्यसैले तुमन्तु क्रिया हो है। खन्न, खन्नको लागि। विलेखितुं पनि। अनि तु मात्रै भयो भने पञ्चमी विधि क्रिया हो।
पञ्चमी विभक्ति, ल,
है, कसितुं, विलेखितुं भनेको एउटै हो, खन्न, खन्नको लागि। नसक्का रे, खन्न सकिँदैन रे, खन्न चाहिँ सक्षम हुँदैन भन्ने अर्थमा चाहिँ यहाँ चाहिँ आकाशो हो भनेको, यसलाई नै विवरण दिएको, होइन? तं कसितुं विलेखितुं न सक्काति अत्थो। त्यसलाई चाहिँ, जुन आकाशलाई चाहिँ खन्न सकिँदैन, कोर्न सक्दैन, कोर्न नसकिने भएको अर्थमा नै यहाँ आकाशो हो भनेको भयो। बुझ्नुभयो? अब अर्को धातु छ हस धातु है। हस, हसने है। सबाटै अन्त भएको दुई अक्षरको धातु भयो हस, हसने। सजिलो छ है। हस, हसति भनेको हाँस्छ भयो है, हाँस्ने अर्थमा। अब हसति चाहिँ क्रिया भयो। हस हसने हाँस्ने अर्थमा, हसति क्रिया हाँस्छ भयो। अब यहाँ उदाहरण दिएको छ है। अस्सा हसन्ति, आजानिया हसन्ति। यहाँ अस्सा भनेको के हो?
अस्स भनेको घोडा जस्तो छ, होइन? अस्स, अस्सा भनेको
जस्तो छ कि घोडा नै
अस्सा भनेको केटी घोडा होला। घोडी, घोडी हो।
है, एक वर्ष भइसक्यो है हामी पढेको, अस्सा हो कि जस्तो नगर्नुहोस् है। कि हो भने हो नै, होइन भने होइन नै गर्नुहोस्।
हो नै। हो। घोडा नै।
अब यहाँ किन हसन्ति भयो त?
त्यही हो।
घोडाहरू हाँस्छन्।
घोडाहरू।
ठिक है। घोडाहरू हाँस्छन्। अनि आजानिया हसन्ति, आजानिया भनेको?
आजानिया। आजानिया।
आजानिया।
यो शब्द सुन्नुभएको? यो अस्सा भनेको घोडा भयो, होइन?
आजानिया।
यो आजानिया भनेको पोथी भन्ने होइन, ट्रेन है।
फौजीहरूलाई भन्ने हो कि क्या? ए, ट्रेन।
ट्रेन भन्छ नि हामी, होइन? उसलाई चाहिँ तालिम प्राप्त घोडाहरू हाँस्छन् रे। यो चाहिँ नसल भन्छ नि, घोडाहरूको नसल, राम्रो नसलको, होइन? जस्तै युद्धमा प्रयोग गर्ने, महाराजहरूले प्रयोग गर्ने घोडा चाहिँ आजानिया भन्छ है। यहाँ किन आजानिया भयो नि?
आजानिया।
थाहा भएन?
यो पनि बहुवचन नि, अस्सा जस्तै नै, होइन? अस्सो अस्सा, आजानियो आजानिया भयो नि। त्यसैले हसन्ति बहुवचन भएको नि। अब क्रिया हेरेर कर्ता थाहा पाउने, कर्ता हेरेर क्रिया थाहा पाउने भन्ने हामीले सम्झिरहनु पर्छ, होइन? अस्सा बहुवचन भएकोले हसन्ति भयो। अब आजानिया हामीले बहुवचन थाहा नभए पनि हसन्ति भनेपछि त बहुवचन अर्थमा भयो भनेपछि यहाँ घोडाहरू नै हो, असल नसलको है, राम्रो तालिम प्राप्त दक्ष घोडाहरू हाँस्छन् रे। अब अर्को यहाँ पस्सहति उस्सहति भनेर दुईटा यो क्रिया दिएको छ, यो उपसर्ग प्रयोग भएको छ। पस्सहतिमा के उपसर्ग?
पस्सहति। पस्सहति, पह, प, पह।
प पुब्ब, हस धातु भयो। अनि उस्सहतिमा उ पुब्ब, उ उपसर्ग अनि हस धातु भयो है, दुईटै वर्तमान कालको भयो। अब पस्सहति भनेको चाहिँ एकदमै है जोरले खित्का छोडेर नि हाँस्नुलाई चाहिँ पस्सहति, खितखिती हाँस्नु होइन, अरूलाई जिस्काउने गरी उपहास गरेर हाँस्छ भने त्यो पस्सहति भयो। अनि चाहिँ उस्सहति भनेको होइन, निन्दा गरेर नक्कल गर्छ भने त्यो चाहिँ उस्सहति भयो है। मैले यहाँ डिक्सनरी, हाँसेर गिज्याउने काम चाहिँ उस्सहति भयो। पस्सहति चाहिँ खित्का छोडेर हाँस्नु, अर्को हाँसेर निन्दा गर्नु अर्थमा पनि दिएको छ दुइटै।
यहाँ गुरुमा, यहाँ लेखिएको त पहसति।
अब यहाँ चाहिँ हस धातु चाहिँ
गुरुमाले चाहिँ पसहति
पहसति हो। मैले के भने? पस्सहति भने?
पसहति भन्नुभयो नि। पसहति, उसहति।
मिस्टेक भयो है, सरी। पस्सहति होइन है। ए, सरी है। पहसति भयो है। हसतिमा चाहिँ प उपसर्ग, हस धातुमा चाहिँ प उपसर्ग लागेको भयो है। पहसति है। मलाई त्यो कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि त्यो शब्द हेर्दा हेर्दै नै होइन, त्यो शब्दलाई आफूले त्यो जिब्रोले मिल्ने गरी उच्चारण गर्छु कि, त्यस्तो भयो। सरी। यहाँ चाहिँ एउटा चाहिँ खित्का छोडेर हाँस्नु भयो, पहसति, अनि उहसति चाहिँ अरूलाई गिज्याउने तरिकाले हाँस्नु भनेर बुझ्नु होला है। अनि कारिते भनेको छ। कारिते भनेको के हो? कारिते भनेको हामीले कति आइसक्यो यो कारिते भन्ने शब्द। अब तपाईँहरूले त टर्म पेपर पनि लेख्नुपर्छ, यस्तो शब्द आयो भने के लेख्ने त?
गुरुमा?
कारिते भनेको प्रेरणार्थक अर्थमा भनेको है। प्रेरणार्थक भनेको के हो? अरूलाई प्रेरणा दिने है, हेतु कर्तृ क्रियापद भनेको। जुन हसति यहाँ चाहिँ अब बुद्धो हसति भयो होइन, भगवान् बुद्ध हाँस्छ भयो। अब हाँसेति, हासेति भनेको चाहिँ हँसाउन लगाउँछ भनेको, आफू हाँस्ने होइन कि अब कमेडियनहरूले विभिन्न होइन कुराहरू भनेर अडियन्सहरूलाई हँसाउँछ नि, हो यो हाँसेति भनेको हँसाउँछ, हाँस्न लगाउँछ, हँसाउँछ इत्यादि, इति आदि। यसरी नै हासेति, हासयति, हासापेति, हासापयति, यस्तो क्रियाहरू चाहिँ कारितमा हुन्छ। प्रेरणार्थक क्रियामा चाहिँ यसको रूप चाहिँ हासेति, हँसाउँछ भनेर हुन्छ भनेर यो देखाएको भयो। हसति चाहिँ यो कर्तृ क्रियापदमा भयो होइन, हाँस्छ भयो, आफै हाँस्ने भयो, तर यो चाहिँ हासेति चाहिँ हँसाउने भयो। अब अर्को धातु छ रस है, दुई अक्षरकै धातु हो, सबाट अन्त भएको रस धातु चाहिँ आस्वादने, आस्वादने भनेको आस्वाद गर्ने अर्थमा है, टेस्ट गर्ने भन्छ नि हामी, आस्वाद, रस लिने होइन, त्यो आस्वाद अर्थमा, आस्वादन अर्थमा यसको क्रिया चाहिँ के भयो? रसति, आस्वादन गर्छ वा रस चाख्छ भन्ने अर्थमा भयो। अनि रसनं है, चाख्नु, रस चाख्नु अर्थमा, आस्वादन गर्नु अर्थमा भयो। रसो भनेको त रस नै भयो है, त्यसको स्वाद भनेको रस भनेको यो है। यसमा धेरै विवरण दिएको छैन। अब एकछिन ब्रेक लिनुपर्छ कि?
हुन्छ गुरुमा।
कति मिनट? 5 मिनट?
5 मिनट, 10 मिनट।
हुन्छ है, 5 मिनटपछि आउनुहोस् न तपाईँहरू। आज यो 100वटासम्म सकाउँ कि भन्ने मैले विचार गरेको, धेरै छैन।